त्यसलाई त हामीले चिन्छौँ कि चिन्दैन भनेर हामीले त्यो पनि आज हेर्नेछ नि। खालि बाइबल भर्स पढेर त, बाइबल भर्स याद गरेर त हामी परिपक्व हुने होइन, तर पनि त्यो बाइबलमा जुन चाहिँ परमेश्वर छ त्यसलाई त हामीले आज चिन्छौँ कि चिन्दैन भनेर हामी हेर्नेछ नि। तपाईँहरूलाई थाहा छ फरिसिसहरू नि, फरिसिसहरू उनीहरूलाई स्क्रिप्चर धेरै थाहा थियो नि, उनीहरूलाई स्क्रिप्चर त धेरै थाहा थियो, तर पनि त्यो स्क्रिप्चरमा जुन चाहिँ परमेश्वर थियो त्यो त उनीहरूले चिन्दैन थियो नि। स्क्रिप्चर त थाहा थियो, तर पनि त्यसमा जुन चाहिँ परमेश्वर थियो उसलाई त उनीहरूले चिन्दैन थियो नि। त्यसैले खालि बाइबल भर्स जान्नु, मण्डली ठुलो, मण्डलीको एउटा ठुलो बिल्डिङ हुनु, मण्डलीभित्र धेरै मान्छे हुनु, खालि त्यो त धेरै राम्रो हो नि। हो, हामीलाई बाइबल भर्स थाहा हुनुपर्छ, मण्डली ठुलो हुनुपर्छ, मण्डलीभित्र धेरै मान्छे हुनुपर्छ। अनि मण्डलीमा किन धेरै मान्छे आउँदैन? धेरै मान्छे आउँछ किनभने परमेश्वरको वचन त्यहाँ भनिराखेको छ, किन मान्छे नआओस्, मान्छे त आने नै हो। त्यो सबै छ भने धेरै राम्रो हो नि, धेरै राम्रो कुरा हो। तर पनि बाइबलले चाहिँ भन्छ निश्चित रूपमा यो त स्पिरिचुअल मेच्युरिटी होइन भनेर नि। खालि बाइबल भर्स जान्ने, चर्चमा जाने, त्यो त स्पिरिचुअल मेच्युरिटी, आत्मिक परिपक्व होइन भनेर बाइबलले भन्छ नि। This is not a definition of maturity according to the Bible. नि त बाइबलले चाहिँ आत्मिक परिपक्व चाहिँ के हो भनेर भन्छ नि। What is spiritual maturity? नि आत्मिक परिपक्व चाहिँ हामी कति माया गर्नु सक्छौँ भन्ने कुराले नै हामीको आत्मिक परिपक्व चाहिँ बताउँछ नि। हामीले मान्छेहरूलाई कति माया गर्न सक्छौँ त्यसले चाहिँ हामी कति आत्मिक परिपक्व भइसकेको छु त्यो हामीलाई भन्छ नि। Spiritual maturity can be measured by your ability to love. नि कहिलेकाहीँ तपाईँको बारेमा सुन्छ नि, मान्छेहरूले तपाईँहरूको बारेमा सुन्छ, तपाईँको नाम सुन्छ नि, तपाईँको नाम तपाईँको बारेमा सुन्दाखेरि मान्छेहरूले तपाईँको बारेमा के सोच्छ नि, यो मान्छे त मायाले भरेको मान्छे हो नि, त्यो मान्छे त यस्तो हो, त्यो त मायाले भरेको छ, उसको जीवन त मायाले भरेको छ, त्यस्तो सोच्छ कि उनीहरूले सोच्छ कि यो मान्छेले त जहिले पनि कम्प्लेन नै गरिराखेको हुन्छ नि, यो भएन त्यो भएन, यस्तो गर्नु पर्थ्यो, यस्तो उस्तो गर्नु पर्थ्यो, एभ्री टाइम क्रिटिसाइज गर्ने मान्छे एउटा हो नि। त मान्छेले जब हाम्रो बारेमा सुन्छ, हाम्रो नाम सुन्छ, उनीहरूले हामीको बारेमा के सोच्दैछ नि, त्यो पनि हामीले आज जान्नुपर्छ नि। हामी मान्छेको बिचमा हामी कसको निम्ति फेमस छौँ त्यो हामीलाई थाहा हुनुपर्छ। प्रेमको लागि हामी फेमस छौँ या हामी कम्प्लेन गर्नेको बारेमा हामी फेमस छौँ नि। Jesus is known for love नि। येशू चाहिँ मायाको लागि सबैजनाले चिन्छ नि। हामी सबैलाई येशूको माया कति हामीप्रति कति छ हामीलाई थाहा छ। त्यस कारणले हामीले येशूलाई त उसको मायाको लागि हामीले चिन्छौँ नि। तपाईँहरूलाई थाहा छ नि, एउटा मण्डली थियो, हामीले बाइबलमा एउटा मण्डलीको बारेमा पाउँछौँ, कोरिन्थी मण्डली भनेर नि, तपाईँहरूलाई सबैलाई थाहा छ। त्यो मण्डली चाहिँ कस्तो थियो भन्दाखेरि त्यो मण्डली चाहिँ they were operating in supernatural gift नि। उनीहरू वरदानहरू लिएर उनीहरूले त्यो चर्चमा काम गरिराखेको थियो अरे। वरदानहरू भन्दामा भविष्यवाणीहरू बोल्ने, अन्य भाषामा बोल्ने।
अरे नि। सबैजनाले एक अर्कासँग दाबी गरिराखेको थियो नि, कसले धेरै स्तुति गर्न सक्छ, कसले धेरै बाइबल जान्दछ। अनि कम्पिटिसनको बिचमा उनीहरूले मुख्य कुरा चाहिँ उनीहरूले बिर्स्यो अरे नि। उनीहरूको मुख्य कुरा के थियो त्यो चाहिँ उनीहरूले बिर्स्यो। उनीहरूको मुख्य कुरा के थियो भन्दाखेरि चाहिँ उनीहरूको मुख्य कुरा चाहिँ माया नि। They were missing the point. मण्डलीको उद्देश्य नै उनीहरूले बिर्सिरहेको थियो नि। हामी मण्डली आत्माको वरदानहरूको बारेमा धेरै सिकिसकेको छौँ नि। हामी रिभाइभल चर्च, हामीले आत्मिक वरदानहरूको बारेमा हामीले धेरै सिकिसकेका छौँ नि। अनि हामीले धेरै सिकिसकेका छौँ। अनि हामीले तर यदि हामीले सबै माया प्रेम बिना गर्छौँ भने त्यो चाहिँ खेरो जानेछ। हामीले मण्डलीमा आत्मिक कामहरू गरिराखेको छौँ नि, अन्य भाषा बोलिराखेको छौँ, हामीले भविष्यवाणीहरू गरिराखेको छौँ, तर पनि त्यो चाहिँ हामीले त्यो सब चाहिँ माया प्रेम बिना गरिराखेको छौँ भने त्यो त खेरो जानेछ नि। कहिलेकाहीँ हामी क्रुसेडहरूमा जान्छौँ नि, अथवा क्याम्पिङहरूमा जान्छौँ। त्यति बेला जाँदाखेरि मान्छेहरू धेरै प्रार्थनाहरू गरिराखेको हुन्छ नि, मान्छेहरू धेरै प्रार्थना गरिराखेको छ, कोही कोही अन्य भाषाहरूमा पनि उनीहरू बोलिराखेको हुन्छ नि। अनि कोही मान्छे प्रार्थना गर्दाखेरि हामीलाई लाग्छ कि जस्तो कि the heavenly doors are opening नि, स्वर्गको ढोका त खोलेको जस्तै नै लाग्छ हामीले उनीहरूको प्रार्थना सुनेर नि। तर पनि फेरि यस्तो मान्छेहरू पनि हुन्छ कि जब उनीहरूले प्रार्थनाहरू गरिराखेको छ, हामीलाई यस्तो लाग्छ नि कि बस अरे भाइ हो जाओ, बस हो गया, चुप हो जाओ नि, किनभने उनीहरूको आवाजले हामीलाई डिस्टर्ब गरिरहेको हुन्छ नि। उनीहरूको आवाज सुनेर हामी आफै पनि ध्यानले प्रार्थना गर्नु सक्दैन नि। किन त्यस्तो हुन्छ भन्दाखेरि उनीहरूको मनभित्र माया त्यो प्रेम त छैन त। उनीहरूले प्रार्थना त गरिराखेको छ, तर पनि देखावटको लागि नै प्रार्थना गरिराखेको छ नि। उनीहरूले देखानु मन लागिरहेको छ कि हेर म यति प्रार्थना गर्न सक्छु नि, म यति जोडसँगले प्रार्थना गर्न सक्छु, मैले यो गर्न सक्छु, मैले त्यो गर्न सक्छु। त्यस कारणले हामीले उनीहरूसित कनेक्ट गर्नु सक्दैन नि। तर पनि आत्माको दुनियाँमा सबै देखिन्छ नि, के साँच्चा हो के साँच्चा होइन, आत्मिक दुनियाँमा सबै देखिन्छ। The spiritual realm हामीले भन्छ नि, त्यसमा चाहिँ सबै देखिन्छ। परमेश्वरको राज्यमा जुनै कुरा पनि माया बिना गर्छौँ भने त्यो पाप नै हो। हामीले परमेश्वरको राज्यमा आएपछि हामीले जुनै कुरा गरोस्, सानो होस् ठुलो होस्, जुनै पनि हामीले गरोस्, तर त्यो हामीले प्रेम बिना गरिरहेको छौँ भने त्यो त पाप हो नि, त्यो चाहिँ पाप नै हो। हामीलाई लाग्छ नि कि हामी सही कुरा गरिरहेको छौँ, सही बनिरहेको छौँ, तर यदि हाम्रो मन गलत छ भने हामीले जे गरिराखेको छौँ त्यो पनि गलत छ नि। यदि तपाईँहरूलाई 10 अंश दिन्छ, 10 टाइट्स तपाईँहरूले दिनुहुन्छ नि, तपाईँहरूलाई लाग्छ कि ए यो 10 टाइट्स त हामीले महिनाभरि नै दिनु नै पर्छ, यो त रुल्समा नै छ, हामीले दिनु नै पर्छ भनेर तपाईँले दिन्छ नि, त्यो त गलत हो। त्यसको केही मतलब नै भएन, किनभने तपाईँहरूले मनले दिइराखेको छैन, तपाईँहरूले दिनुपर्छ भनेर खालि दिइराखेको छ, मनले त दिइराखेको होइन। त्यसको मतलब चाहिँ गलत नै हुन्छ नि। कहिलेकाहीँ यस्तो पनि हुन्छ कि हामीलाई नियमहरू थाहा हुन्न नि, हामीलाई नियमहरू थाहा हुन्न, हामीलाई दशांश कसरी दिनुपर्छ, हामीलाई अफरिङ कसरी दिनुपर्छ, हामीलाई नियमहरू थाहा हुन्न। तर पनि हामीले जहिले मनदेखि दिन्छु नि, जहिले हामीले मनदेखि दिन्छु त्यो चाहिँ गलत होइन भनेर बाइबलले भन्छ नि। त्यसको लागि चाहिँ कुनै नियमहरू हुन्न अरे नि। बाइबलले पनि भन्छ कि there is no such law against love, किनभने हामीले मनले दिइराखेको छौँ, हामीले नियम फलो गरिराखेको छैन होला, तर पनि हामीले मनले दिइराखेको छौँ, त त्यो चाहिँ गलत होइन भनेर बाइबलले भन्छ नि। कहिलेकाहीँ हामीलाई प्रार्थना गर्न आउँदैन नि, हामी बिमारीसँग जान्छौँ, तर पनि हामीलाई प्रार्थना गर्न आउँदैन, हामी कसरी प्रार्थना गर्ने, हामीलाई प्रार्थना गर्ने नियम थाहा छैन। तर पनि हामी जब मनले उसको लागि प्रार्थना गर्छौँ नि, ऊ चङ्गाइ हुन्छ नि। हामीले जब मनले प्रार्थना गर्छौँ, परमेश्वरले पनि हामीको प्रार्थना सुन्नुहुन्छ नि, किनभने माया विरुद्ध कुनै नियम छैन भनेर बाइबलले पनि भन्छ नि। Against such thing there is no law, says the Bible नि।
तिमी वर्सिप लिड गर्छौ, त्यो तपाईँ हामीको वर्सिप टिमहरूले वर्सिप लिड गर्छ नि, तर पनि इफ उनीहरूले मनले त्यो वर्सिप लिड गरेको छैन, खालि उनीहरूले देखावटको निम्ति खालि वर्सिप लिड गरिराखेको छ, उनीहरूले देखावटको निम्ति कि मैले गाना गर्न सक्छु, मैले बजाउन सक्छु भनेर उनीहरूले देखावटको निम्ति वर्सिप गरिरहेको छ भने उनीहरूको वर्सिपको त केही नै मतलब नै भएन नि। त्यो तपाईँ हामी बाइबल पढ्छौँ नि, if you reading the Bible just to prove a point नि, हामीले बाइबल त पढिरहेको हुन्छ एउटा पोइन्ट प्रुभ गर्नुको लागि नि, मनले पढिरहेको छैन, तर पनि हामीलाई केही पोइन्ट प्रुभ गर्ने छ भनेर हामीले त्यो बाइबल लिएर पढ्छौँ भने त्यसको केही मतलब नै भएन नि, हामीले बाइबल पढेको केही मतलब नै भएन। हामी जति पनि पवित्र कुरा गरिरहेको छौँ भने पनि यदि माया बिना हामीले त्यो सबै कुरा अपवित्र हुन्छ। हामी पवित्र, हामीलाई लाग्छ कि हामीले यो त पवित्र काम गरिरहेको छौँ हामीले नि, तर पनि हामीको मनमा माया छैन भने त्यो काम पनि अपवित्र नै हुन्छ नि। अब आत्मिक परिपक्व भनेको चाहिँ के हो त नि? What is spiritual maturity नि? परमेश्वरको राज्यमा चाहिँ आत्मिक परिपक्व चाहिँ माया प्रेम नै हो नि। बाइबलले पनि भन्छ कि आत्मिक परिपक्व चाहिँ हाम्रो माया र प्रेम नै हो भनेर भन्छ नि। अब फेरि माया प्रेम नै सबै नै माया नै प्रेम नै हो भन्दा के हामीलाई वरदानहरू चाहिँदैन? त्यो के हामीलाई अन्य भाषाहरू चाहिँदैन? के हामीलाई भविष्यवाणीहरू गर्नु चाहिँदैन? त्यस्तो होइन, त्यो पनि हामीलाई चाहिन्छ नि। हामीलाई अन्य भाषा भविष्यवाणीहरू गर्नु पनि हामीलाई वरदानहरू चाहिन्छ, तर पनि त्यसमा पनि वरदानहरू जब हामीले परमेश्वरलाई माग्छौँ नि, हामीले परमेश्वरलाई यस प्रकारले वरदानहरू माग्नुपर्छ कि हामीको मनमा माया राखेर नै हामीले माग्नुपर्छ नि। हामीलाई आत्मिक वरदानहरू चाहिन्छ, तर फेरि त्यो वरदानको मुख्य लक्ष्य पनि माया नै हुनुपर्छ नि। मलाई भविष्यवाणी गर्न चाहन्छु नि, मलाई भविष्यवाणी गर्न चाहन्छु ताकि म माइकल, फर इक्जाम्पल माइकल नि, म भविष्यवाणी गर्न चाहन्छु ताकि म माइकललाई उसको योजना नि, परमेश्वरले उसको लागि के योजना राखिराखेको छ त्यो त मैले उसलाई भन्नु सकोस् अनि उसलाई प्रोत्साहित नि, उसलाई एन्करेज गरेर त्योपट्टि उसलाई लैजान सकोस् नि। त्यो हामीको मनमा राखेर हामीले प्रार्थना पनि गर्नुपर्छ नि। र मलाई अन्य भाषाहरू बोल्नु मन छ, मलाई अन्य भाषाहरू बोल्नु मन छ, मलाई इन्टरप्रेट गर्नु मन छ, जसले मण्डलीलाई परमेश्वरको आवाज सुन्नमा म मद्दत गर्न सक्छु नि। मलाई अन्य भाषामा बोल्नु मन छ ताकि म मण्डलीलाई परमेश्वरको आवाज त उनीहरूलाई पनि सुनाउनु, उनीहरूलाई बुझाउनु सकोस् नि। त्यो माया त आफ्नो मनमा, हृदयमा राखेर हामीले वरदानहरू पनि माग्नुपर्छ। वरदान पाएको पछि पनि हामीले त्यो माया लिएर नै हामीले त्यसलाई लिएर अगाडि हिँडेर काम हुन्छ नि। तर त्यो सोच चाहिँ एकदम नै नराम्रो र गलत हो नि। आत्मिक परिपक्वता त्यो हो कि तपाईँले कति, आत्मिक परिपक्वता त्यो होइन कि तपाईँले चर्चमा कति दिन्छ नि, त्यो होइन। स्पिरिचुअल मेच्युरिटी पैसा हालेर आउँदैन नि। हामीले जति यस्तो होइन कि हामीले चर्चमा हामीले यति पैसा दिइरहेको छ, हामी त्यति नै परिपक्व भइरहेको छौँ, अलिकति पैसा दिइरहेको छ त हामी अलिकति परिपक्व भइरहेको छौँ, त्यस्तो होइन नि। हामीले जब कहिले काहीँ हामीलाई दिनु मन लाग्दैन चर्चमा नि, हामीलाई पैसाहरू होस्, अफरिङहरू होस्, टाइथ्स होस्, हामीको स्पेसल डोनेसन्सहरू होस्, हामीलाई कहिले काहीँ हामीलाई दिन मन लाग्दैन। जब हामीको मनमा हामीलाई दिन मन लाग्दैन नि, त्यति बेला हामीले दिनुहुन्न, होस् न तपाईँहरूले नदिनुहोस् नि, किनभने तपाईँहरूले त्यो मनले दिइरहेको होइन त, त्यही कारणले तपाईँहरूले नदिँदा पनि हुन्छ, किनभने परमेश्वरको घर हाम्रो पैसाले चलिरहेको होइन। परमेश्वरलाई हामीको पैसा चाहिँदैन उसको घर चलाउनुको लागि नि। आज हामीको मण्डली त परमेश्वरको घर हो, तर पनि परमेश्वरलाई हाम्रो पैसा चाहिँदैन उसको आफ्नै घर चलाउनुको लागि। उसले एउटाको एउटा बाटो खोलिदिने नै हो। त्यस कारणले जब हामीलाई दिनु मन लाग्दैन नि, हामीले नदिए तापनि हुन्छ। यस्तो होइन कि दिनु नै पर्छ, त्यस्तो केही पनि छैन नि। कहिलेकाहीँ हामीले नन बिलिभर्सहरूसँग पनि हामीले भेट्छौँ नि, उनीहरूलाई हामीले जब भेट्छौँ त उनीहरूले हामीलाई सोध्छ नि, तिमीहरूको चर्च कसरी चल्छ नि, तिमीहरूको चर्चमा त एभ्री ओकेसनमा तिमीहरूले भात खान्छौ, चिया पानी खान्छौ नि, त तिमीहरूको चर्च कसरी चल्छ, पैसा कहाँ से आता है उनीहरूले हामीले सोध्छ त होइन। त्यति बेला हामीले भन्नुपर्छ कि पैसा त परमेश्वर देता है नि, हामीसँग पैसा छैन तर पनि आफ्नो घर चलाउनुको लागि परमेश्वरले नै हामीलाई पैसा दिनेछ, हामीले त्यो नै भन्नुपर्छ नि। हामीले दिन्छौँ, परमेश्वरलाई दिन्छौँ, हामीले दशांश दिन्छौँ, अफरिङ्सहरू हामीले दिन्छौँ, तर पनि त्यो त अलिक अलिक नै हो परमेश्वरको अगाडि नि। हामीले त परमेश्वरलाई अलिकति नै दिइराखेको छु, तर पनि परमेश्वरले के गर्छ, त्यो अलिकतिलाई नै उसले मल्टिप्लाई गरेर फेरि हामीलाई फिर्ता वापस दिन्छ नि। उसले त्यस अलिकतिलाई नै मल्टिप्लाई गरेर धेरै बनाएर हामीलाई वापस दिन्छ नि। हाम्रो मण्डलीमा फरेन फन्डिङ्सहरू छैन नि, हामीलाई ठुलो ठुलो काम गर्नुलाई हामीको मण्डलीमा फरेन फन्डिङ्सहरू छैन, तर पनि हामीको स्वर्गीय फन्डिङ त छ नि त नि। We have our heavenly funding. हामी त्यो मन ठुलो गरेर अगाडि बढ्नुपर्छ नि, हामी त्यो मन ठुलो गरेर अगाडि बढ्नुपर्छ, because we have our heavenly funding, we have our Father who is looking after us नि। He will never let us feel that we don't have anything. नि। उसले कहिले पनि हामीलाई यो महसुस गर्न दिन्न कि हामीलाई यो छैन, हामीले यो गर्न सक्दैन, हामीले त्यो गर्न सक्दैन। कहिले पनि उसले हामीलाई त्यो फिल महसुस नै गर्न दिन्न, किनभने ऊ छ त हाम्रो पिता, हामीको पिता परमेश्वर छ जसले हामीलाई सबै दिनेछ। We have our heavenly funding नि। हामीलाई लाग्छ नि कि मनमा पनि आउँछ, हामीलाई मनमा पनि आउँछ नि कि मैले त सबभन्दा धेरै टाइट्सहरू दिन्छु, म त आत्मिक परिपक्व भइसकेको छु नि, मैले सबैभन्दा धेरै पैसा दिन्छु। त्यस्तो होइन, हामीले जे दिँदैछु त्यो सबभन्दा कम्ती हो परमेश्वरको अगाडि नि, त्यो त अलिकति मात्रै नै हो। तर जब हामीले मनले दिन्छौँ नि, परमेश्वरले त्यसलाई नै मल्टिप्लाई गरेर हामीलाई वापस दिनेछ नि। First Corinthians chapter 13. First Corinthians chapter 13 मा Apostle Paulले भन्छ नि, यदि म मानिसको भाषा र स्वर्गीय दूतको भाषा बोल्छु तर मसँग माया छैन भने म त कराउँदो नि, म त कराउँदो घण्टा र झ्याङ झ्याङ गर्ने झ्याली मात्रै हो। यदि मसँग भविष्यवाणीको वरदान छ र सबै रहस्य र ज्ञानको पुरा समझ छ र यदि मसँग पुरा विश्वास छ जसले पहाडलाई सार्ने सक्छ, पहाडलाई पनि सार्न सक्छ, तर यदि मसँग माया छैन भने केही पनि होइन नि। यदि म गरिबको लागि मायाले भरेको छौँ अनि गरिबलाई मद्दत पनि गर्यो, तर मद्दत गर्ने बित्तिकै हामीले सेल्फी लिन्छौँ नि। हामीले यो ज्यादा से ज्यादा हामीले कोभिड-19को टाइममा देख्यौँ नि, मान्छेहरूले गएर गरिबहरूलाई त धेरै मद्दत गर्दै थियो नि, गरिबहरूलाई मद्दत गर्थ्यो, तर पनि उनीहरूले सामान दिनु बित्तिकै सेल्फी खिच्थ्यो नि। सेल्फी खिच्नु बित्तिकै उनीहरूले पोस्ट गर्थ्यो कि हेर मैले त गरिबलाई मद्दत गरेँ नि। त्यस्तो देखावटको लागि हामीले मद्दत गरिरहेको छौँ भने त्यसको के फाइदा? त्यसको त केही लाभ नै भएन, मिनिङ नै भएन, it's all meaningless नि। पौलले यो कुरा एकदम सफासँग भन्छ नि, यदि तिमीसँग माया छैन भने तिमीसँग केही पनि छैन नि। माया नै छैन भने तिमीसँग केही पनि छैन। तिमीसँग पहाड तक सार्न सक्ने विश्वास छ भने पनि यदि तिम्रो भित्र माया छैन भने त्यो विश्वासको केही मतलब छैन नि, त्यसको केही उपयोग हुँदैन। हामीको विश्वास, हामीको फेथ यति छ कि हामीले माउन्टेन्सहरू मुभ गर्न सक्छौँ, तर पनि त्यो विश्वासमा माया छैन भने त्यसको केही नै मतलब नै भएन नि। भर्स 11मा यस्तो लेखेको छ, जब म सानो थिएँ म सानो जस्तै बोल्थेँ, सानो जस्तै सोच्थेँ, सानो जस्तै विचार गर्थेँ, तर जब म ठुलो भएँ मैले सानो अवस्था छोडिदिएँ नि। पौलले यहाँ चाइल्डिसनेस नि, बचपना, सानो, त्यो चाहिँ पौलले यहाँ के भन्न चाहेको भन्दाखेरि हामीलाई थाहा छ नि नानीहरू कस्तो हुन्छ भनेर। जब नानीहरू हुन्छ उनीहरूले खालि आफ्नो बारेमा मात्रै सोच्छ, मान्छेको बारेमा सोच्दैन नि। उनीहरूलाई जे पनि होस् उनीहरूले खालि आफूलाई मात्रै चाहिन्छ नि। उनीहरूलाई मिठाई दियोस् त उनीहरूले आफूसँग मात्रै राख्छ, तर पनि उनीहरूले अर्कोहरूलाई दिन्न नि। त्यस्तोले पौलले पनि यहाँ हामीलाई त्यो भन्न चाहिराखेको छ कि अब त हामी ठुलो हुनुपर्छ। जब हामी ठुलो भएर हामी म्याच्योर हुन्छ, हामीले त्यो नानीको सोच नि, नानी जस्तै हुने त हामीले छोड्नुपर्छ नि। त्यो छोडेर हामी पनि अब अर्काको लागि पनि सोच्नुपर्छ नि, हामी अर्काको लागि पनि सोच्नुपर्छ। तर आत्मिक परिपक्व भएको विश्वासी चाहिँ अर्कोको लागि आशिष हुन्छ। They are blessing to others. नि आत्मिक परिपक्व भएको विश्वासी चाहिँ अर्कोहरूको लागि आशिष हुन्छ, आशिषित हुन्छ उनीहरू चाहिँ नि, जो अरूलाई उठाउँछ, माया गर्छ र आफ्नो सेवा अर्कोको लागि दिन्छ नि। उनीहरूले अरूहरूलाई पनि माया गर्छ, अरूहरूलाई पनि उनीहरूले उचाल्छ, उनीहरूको सेवा त अरूहरूको लागि दिन्छ नि। हामी जति निस्वार्थ, सेल्फलेस हुन्छ नि, त्यति हामी मेच्योर बनिरहेको छौँ परमेश्वरको राज्यमा। हामी जति निस्वार्थ हुन्छौँ त्यति नै हामी परमेश्वरको राज्यमा परिपक्व भइराखेको छौँ नि। जब हामी आफ्नो बारेमा कम सोच्छौँ र अर्काको बारेमा धेरै सोच्छौँ, त्यो हामीलाई थाहा हुनुपर्छ कि हामी अब त हामी आत्मिक परिपक्व हुँदैछौँ भनेर नि। त्यसरी नै माया बिनाको जीवन बचपना जस्तै नै हो नि। माया बिनाको जीवन त बचपना जस्तै नै हो। Now verse 13 ले भन्छ, अब विश्वास, आशा र माया यो तिनवटा छ, तर सबैभन्दा ठुलो चाहिँ माया हो नि। Now these three remains, faith, hope and love, but the greatest of this is love. नि। First Corinthians chapter 14 verse 1 मा पनि लेखिएको छ कि let love be your highest goal. माया त तिम्रो सबैभन्दा ठुलो लक्ष्य हुनुपर्छ होस् नि। माया त तिम्रो सबैभन्दा ठुलो लक्ष्य होस्। हाम्रो जीवनको लक्ष्य चाहिँ प्रभु तपाईँले मलाई